हामी हेर्दै थियौँ के अरे है भजन किताबमा होइन, अघि आराधनाको मेसेजमा आमा गर्भदेखि नै के अरे है, हेर्नुहोस् म चाहिँ के अरे आमा गर्भदेखि नै है पापमा जन्मेँ भनेर होइन। तर आज हामी के त अब के त हामी आज हामी चाहिँ असल र खराब के त हामी जान्ने भएका छौँ है। अघि हामी हेरेका थियौँ उत्पत्ति किताब 3 अध्यायको 22मा, अनि प्रभुले परमेश्वरले भन्नुभयो, हेर मानिस हामीमध्ये एउटा झैँ असल र खराब जान्ने भएको छ है। त आज हामी आमा गर्भमा है हामी पापमा जन्म्यौँ भनेर हामीले के त स्वीकार गऱ्यौँ है। अनि हामीले चाहिँ प्रभुलाई उद्धार मुक्ति पाउँदाखेरि यो चाहिँ प्रभुलाई हामीले के अरे है स्वीकार गरेको होइन, म चाहिँ पापी रहेछु भनेर। त आज हामी चाहिँ के त आज हामी चाहिँ के अरे असल र खराब जान्ने भएका छौँ भनिकन हामीले हेऱ्यौँ होइन। त आज हामी आज के आज हामी पक्कै असल र खराबलाई जानेका छौँ त है, के हामीले आज जानिराखेका छौँ त है? यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो है। असल र खराबलाई जानेर है फेरि पनि आज हामी ती खराब कुरामै लागिरहेको त छैनौँ भन्ने कुरा यहाँ चाहिँ प्रश्न उठ्छ होइन। त आज यहाँ है अनि यिनीहरूले पनि यहाँ है यही गल्ती गरे आदम र हव्वाले, जुन चाहिँ है आज प्रभुले चाहिँ नखानु भनेको थियो त्यो चाहिँ कुराहरू उसले खाए। र आज हामी पनि कति कुराहरू बाइबलमा प्रभुले हामी जो मेजको सम्बन्धमा आउँछौँ अनि कति कुरा चाहिँ के अरे हामी चाहिँ शुद्ध हुनुपर्छ, पवित्र हुनुपर्छ भन्ने कुरा होइन, आफूलाई जाँच भन्छ होइन। अनि त्यो कुराहरूमा हामी कस्तो कस्तो प्रकारले हामी जाँचिरहेका छौँ यो चाहिँ मुख्य कुरा हो है। आज हामी चाहिँ होइन एउटा चाहिँ हामी असल र खराब जानिसकेपछि आज हामीले के त खराब भावनाले हामी है आइरहेका छौँ है, खराब भावना लिएर हामीले प्रभुको सङ्गति गरिरहेका छौँ भने है त्यो चाहिँ है त्यो कस्तो हुन्छ त है, त्यो चाहिँ एउटा होइन एउटा के भन्छ परमेश्वरको विरोधमा उठेको पाप, परमेश्वरको विरुद्धमा गरेको जस्तो हुन्छ है। परमेश्वरको विरुद्धमा भनेको एउटा डेन्जर कुरा हो है। यो चाहिँ के अरे एकदम के अरे एउटा खतराको घन्टी बजाउने जस्तै हो होइन। र तपाईँ एउटा चाहिँ इलेक्ट्रोनिक कुनै पनि जस्तो अब त्यहाँ राखेको हुन्छ होइन, अब 6-7 फुटभन्दा माथि त्यहाँ चाहिँ डेन्जर लेखेको हुन्छ, त्यहाँभन्दा माथि नजानु भनेर होइन। अनि त्यस्तै आज परमेश्वरको विरुद्धमा पाप गर्नु भनेको भने हाम्रो चाहिँ खैरात छैन भनेको के है। हामी चाहिँ अब होइन अनि हामीलाई चाहिँ दण्डको हुनसक्छ भन्ने कुरा त्यहाँ चाहिँ हामी देख्छौँ। त्यसो त आज हामी कुरा चाहिँ हामीले है यो कुराहरू चाहिँ हामी एकदम होसियारी हुनुपर्छ भन्ने कुरा यहाँ गरेको छ है। अनि यसरी प्रभुले चाहिँ 24मा होइन, अनि उहाँले आदमलाई धपाइदिनु भयो अनि जीवनको रुख कहाँ जाने बाटोको रक्षा गर्नलाई उहाँले अदनको बगैँचाको पूर्वपट्टि करूबहरू र चारैतिर घुमिरहने एउटा ज्वालामय तरबार राख्नुभयो है। अब यहाँ चाहिँ हामी के गर्छौँ भन्दाखेरि आत्मिक हिसाबले हेर्दा है, अनि यो चाहिँ वचनलाई चाहिँ तरबारसँग पनि तुलना गर्छ। र चाहिँ प्रभुको मेजमा भाग लिँदाखेरि चाहिँ है आज हामीले चाहिँ होसियारी गराइन्छ हो कि होइन है। हामीले मेजमा भाग लिँदाखेरि हामी जाँदाखेरि चाहिँ हामी है हरेक मण्डलीमा चाहिँ है पहिला चाहिँ यहाँ के अरे चेतावनीको वचन दिने गर्छ। अनि यो चाहिँ के त यो चाहिँ के अरे एउटा ज्वालामय तरबारलाई चाहिँ हामी है यसलाई समेट्न सक्छौँ होइन, लिन सक्छौँ। त्यसो त आज यो चाहिँ हामीले यसलाई बुझ्नको लागि हिब्रू किताब 4 अध्यायमा लेखेको छ है, यसलाई पढ्नुहोस् त। 4:12 हुनुपर्छ।
किनकि परमेश्वरको वचन जिउँदो र प्रभावशाली र जुनसुकै दुईधारे तरवारभन्दा पनि लाग्ने हुन्छ, जसले प्राण र आत्मालाई जोड्ने जोड्ने र मांसलाई पनि अलग अलग पार्ने गरी छेड्छ र जुन चाहिँ हृदयका विचार र मनसायहरू छुट्याउने हुन्छ।
त्यो त आज हामी चाहिँ के अरे आज यो जब तरबार हाम्रो बिचमा आउँदाखेरि चाहिँ है हामी चाहिँ के अरे आज आफूलाई खुट्याउने खालको हुनु पऱ्यो कि मैले के असल गरेँ के खराब गरेँ भन्ने कुरा आफूले खुट्याउन सक्नु पऱ्यो भन्ने कुरा हामी देख्छौँ। त्यसो त आज हामी है आज हामी चाहिँ के अरे आज हामी अन्जानमा रहनु हुँदैन है। अनि पढ्नुहोस् पहिलो कोरिन्थी 10 अध्यायको 1 पदलाई पढ्नुहोस् त।
भाइहरू हो। हाम्रा पुर्खाहरू सबै बादलमुनि थिए र सबै समुद्रको बीचबाट भएर पार गए भन्ने कुराहरूमा तिमीहरू अनजान रहौ भन्ने मेरो इच्छा छैन।
त्यसो त आज हामी के अरे, आज हामी चाहिँ के अरे आज जानेर पनि नजाने जस्तो हुनु चाहिँ भएन है। किनभने है त्यहाँ चाहिँ के अरे यो लाल समुद्र पार गरेर गए, तर यो विषयमा चाहिँ तिमीहरू अन्जान रह भन्ने कुरा म चाहदिनँ है। त्यसो त आज हामी है, त्यसो त हामी आज म के अरे अब मलाई थाहा भएन, मैले है त्यो कुराहरू चाहिँ हामी गर्नु भएन। यो चाहिँ के त एउटा यो भनेको त एउटा सत्यतालाई ढाक्नु, सत्यतालाई छिपाउनु भन्ने कुरा है। मैले गरिनँ, मैले यस्तो गरेँ, हावाले पनि भनिन् होइन है, मलाई दियो साँपले यसरी, मैले चाहिँ यसरी खाएँ है भनेर भने है उसलाई। अनि त्यस्तो त आज के हामीले चाहिँ के त एउटा त्यस्तो प्रकारको प्रभुले चाहिँ चाहनुहुन्न है। प्रभुले चाहिँ हामीलाई सिधा प्रकारको है, सिधा प्रकार है, हामीले सिधा प्रकारले जुनै पनि मान्छेलाई प्रेम गऱ्यो भने है त्यो चाहिँ एउटा के भन्छ अरे जीवनभरि पनि के हुन्छ त्यो एउटा याद बस्छ त्यो है। या तपाईँले सिधा प्रकारले तपाईँले है कसैलाई तपाईँले होइन एउटा चाहिँ राम्रो व्यवहार गर्नुभएको छ, कसैले एउटा राम्रो सत्कार गर्नुभएको छ भने त्यो जिन्दगीभरि मान्छेले बिर्सिँदैन तपाईँको गुणलाई होइन। जस्तो आज यो चाहिँ है प्रभुको दृष्टिमा पनि हामी सिधा भयौँ भने प्रभुले हामीलाई के गर्नुहुन्छ त कृपा गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ है। युसुफ कस्तो थियो? युसुफ चाहिँ एउटा सत्य एउटा व्यक्ति थियो है। उसले चाहिँ जस्तो पनि उसले होइन सपना देखेको कुरा पनि दाजुभाइलाई गएर सुनाउँथ्यो, मैले यस्तो सपना देखेँ भनेर होइन। जस्तो आज अनि म सत्यता थियो, अनि सत्य गर्दाखेरि एउटा चाहिँ बेचिएको अवस्थामा गए तापनि उसलाई प्रभुले कृपा गर्नुभयो भन्छ है। अनि परमेश्वर उसको साथमा हुनुहुन्थ्यो भन्छ, यीशुको साथमा है। अनि सत्यतालाई प्रभुले के गर्नुहुन्छ त, सिधा मान्छेलाई प्रभुले के गर्नुहुन्छ त, प्रेम गर्नुहुन्छ है। अनि किनभने परमेश्वर स्वयं नै के हुन्छ त है, परमेश्वर उहाँ नै के गर्नुहुन्छ त, प्रेमको है, प्रेम उहाँ नै हुनुहुन्छ क्या। परमेश्वर भनेको नै प्रेम हो। उहाँको एउटा चाहिँ के भन्छ अरे क्वालिटी भनेको नै प्रेम हो के है। परमेश्वर भन्नु नै प्रेम, उहाँको स्वभाव भनेको नै प्रेम। त आज जस्तो अनि त्यस्तो व्यक्तिलाई चाहिँ हामीले कुनै सिधा मान्छेलाई कसैले तपाईँलाई एकदम एउटा चाहिँ राम्रो प्रकारले एकदम तपाईँलाई चाहिँ एउटा चाहिँ के अरे सत्यताले तपाईँलाई प्रेम गरिरहेको छ भने होइन, अनि तपाईँ कसरी तपाईँले उसलाई चाहिँ एउटा के अरे उसलाई चाहिँ धोका दिनुभयो भने कस्तो हुन्छ होइन, कस्तो नराम्रो हुन्छ होइन। त्यसो के अरे त्यस्तै आज प्रभुलाई पनि आज हामीले होइन एउटा चाहिँ सिधा चाल चल्दा चल्दै आज हामी बेठिक चाल चल्यौँ भने है प्रभुलाई पनि त्यस्तै हुन्छ, नराम्रो हुन्छ, प्रभुलाई है प्रभुलाई पनि गाह्रो हुन्छ। जस्तो त आज त्यही भएर आज है हामी चाहिँ के त आज प्रभुले चाहिँ खबरदारी गर्नुहुन्छ है। अनि तिम्रो चाहिँ के अरे यो कुरामा चाहिँ हामी अन्जान रहनु हुँदैन है। अनि हामी चाहिँ एउटा के अरे आज असल र खराब जानिसकेपछि पनि आज यो कुरामा हामी चिप्नु हुँदैन है, चिप्लिनु हुँदैन भन्ने कुरा चाहिँ यहाँ गरेको छ। त्यसो त आज है आज हामी यो तरबार जो चाहिँ के अरे है अनि जुन चाहिँ वचन हामी बिचमा आउँदाखेरि चाहिँ हामी कुरालाई ध्यान दिनुपर्छ है। अन्त त्यस्तो प्रकारले आज हामी आफैलाई काटछाट गरेर हामी एउटा चाहिँ हामी के अरे प्रभुको शरीरमा हामी भाग लियौँ भने त्यो चाहिँ पक्कै पनि आशिषमय हुन्छ है। त्यो चाहिँ के अरे आशिषको हकदार बन्न सक्छ भन्ने कुरा हामी देख्छौँ है। अनि आउनुहोस् त, अनि यहाँ हामी हेर्छौँ अनि मेचमा आज हामी कस्तो प्रेममा छौँ। अनि किनभने यो मेच चाहिँ एउटा प्रेमको प्रतीक पनि हो भन्छ होइन। जुन चाहिँ प्रभुले चाहिँ हामी आफ्नै अङ्गलाई के अरे होइन उहाँले चाहिँ हामीलाई दिनुभयो, जुन चाहिँ के अरे यहाँ चाहिँ एउटा प्रतिबिम्बको रूपमा सजिनु भएको छ। जस्तो कि हामी कस्तो एउटा चाहिँ आज हामी प्रभुको घरमा कसरी बसिरहेका छौँ हामी एकता प्रेममा भन्ने कुरा पनि हामी यहाँ अलिकति हेर्नेछौँ। आउनुहोस् त लुका किताब 18 अध्यायमा अनि यहाँ हामी हेर्छौँ 18 अध्यायको 9 पदलाई पढ्नुहोस् त।
अनि उहाँले कतिलाई यो दृष्टान्त बताउनुभयो, जसले हामी धर्मी छौँ भन्दै आफूमाथि भरोसा गर्थे र अरूलाई चाहिँ तुच्छ ठान्थे।
है अनि त्यसो त आज हामी आज प्रभु घरमा यसरी हामी है आज आराधना उपासना गर्न आइरहेका छौँ अनि मेचमा भाग लिन आइरहेका छौँ।
तर आज हाम्रो मनमा चाहिँ, भित्री मनमा चाहिँ हामीले त्यस्तो एउटा भावना हाम्रो छ भने है, नराम्रो चाहिँ हाम्रो भावनाले हामी आएको छ भने त्यो पनि के हुन्छ त है, आज त्यस्तो प्रकारको पनि हामीले गर्नु हुँदैन है। अनि यहाँ भन्छ, अनि उहाँले कतिलाई यो दृष्टान्त बताउनु भयो जसले हामी धर्मी छौँ भन्दै आफैमाथि भरोसा गर्थे र अरूलाई चाहिँ तुच्छ ठान्थे है। अनि त्यस्तो प्रकारको हाम्रो आचरण छ भने पनि आज हामीले चाहिँ है यसलाई चाहिँ हामी है आज मानिनुपर्छ। हामी चाहिँ के अरे एउटा होइन एउटा मिलनसार हुनु पर्यो है। अनि यहाँ त्यसको 10 पदलाई पढ्नुहोस् त,
दुईजना मानिसहरू माथि मन्दिरमा प्रार्थना गर्न गए। एकजना फारसी थियो र अर्को चाहिँ महसुल उठाउने।
11 पनि,
फारसीले उभिएर मनमनमा यसरी प्रार्थना गर्यो, हे परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु, किनकि म अरू मानिसहरू जस्तो धुतुवा, अधर्मी, व्यभिचारीहरू जस्तो छैन, न त यो महसुल उठाउने जस्तो नै छु।
यति मात्रै पढ्नुहोस्। अनि यही बिचरा दुईजना यहाँ के अरे 10 पदमा दुईजना चाहिँ महसुल उठाउने र फरिसी भनेर त्यहाँ मन्दिरमा गएको छ होइन। अनि यहीँ चाहिँ के फरिसीले के अरे त, यो महसुल उठाउने जस्तो पनि म छैन भनेर भन्यो होइन, उसकै नजिकमै भन्यो। त्यसो त आज हामीमा त्यस्तो एउटा चाहिँ भावना छ, हामी यहीँ सँगै बसिरहेका छौँ, तर आज हामीले चाहिँ एकअर्कालाई चाहिँ हामीले एउटा कुदृष्टिले हेरिरहेका छौँ, कुदृष्टिले आज हामीले चाहिँ उसलाई चाहिँ एउटा होइन उसको बारेमा एउटा चाहिँ हामीले के अरे एउटा उ गरिरहेका छौँ भने होइन के अरे त्यो पनि हुनु हुँदैन है। आज हामीले सेवा त गरिरहेका छौँ, तर हामीले चाहिँ आज यो फल्नाले त सेवा गरेको छ तर यसको चाहिँ सेवा ठिक छैन है भनिरहेका छौँ है, तर म चाहिँ एकदम ठिक छु भनिराख्नु भएको छ होला है। त्यस्तो भावनाले पनि हामीले सेवा गर्नु हुँदैन है। त्यस्तो प्रकारको हाम्रो भावना छ भने त्यस्तो व्यक्तिले परमेश्वरको शरीरमा भाग लिन सक्दैन, किनभने यो चाहिँ प्रभुलाई थाहा थियो नि त होइन। अघि हामी हेऱ्यौँ नि के अरे जलप्रलय जब त्यहाँ सकिएपछि नुहाले चाहिँ त्यहाँ के अरे परेवा त्यहाँ चाहिँ के अरे उसले त्यहाँ के अरे ऊ होमबलि गर्दाखेरि त्यहाँ चाहिँ प्रभुले त मिठो सुगन्ध लिनुभयो, अनि लिनु भएपछि प्रभुले त्यो प्रण गर्नुभयो भन्छ कि है। मान्छे चाहिँ बालकदेखि नै पापमा जन्मिन्छ, उसको स्वभाव नै उसले चाहिँ के अरे पापी हुन्छ भनेर भनेको। अनि प्रभुलाई थाहा थियो नि त होइन, यिनीहरू चाहिँ कमजोर जाति हो, यिनीहरू चाहिँ के अरे यिनीहरू चाहिँ पाप गर्ने जाति हो भन्ने थाहा थियो। तर पनि प्रभुले आफ्नो शरीरलाई तोडेर चाहिँ हाम्रो बिचमा एउटा प्रतिबिम्बको रूपमा हुनुहुन्छ होइन। प्रभुले थाहा थियो यिनीहरू गलत गर्ने मान्छे भनेर, तर आज हामी को हो होइन, हामी त अरे आज हामी त तपाईँ हामी त एउटै हो नि होइन, पाप गर्ने मान्छे। तर हामी आज हामी त के अरे प्रभुभन्दा पनि माथि हामी के अरे हामी एउटा चाहिँ न्यायकर्ता बन्छौँ हामी होइन। हामी आज सँगै बसेको दाजुभाइलाई पनि हामीले के अरे एउटा नराम्रो दृष्टिकोणले हेर्न सक्छौँ है। त्यस्तो आज हामी यो बाइबलमा त्यसै लेखेको छैन, यो कुराहरू घटेको थिए अनि यहाँ लेखेको छ है। यहाँ चाहिँ महसुल उठाउने फरिसीसँगै गएको छ मन्दिरमा, तर फरिसीले चाहिँ त्यहाँ है महसुल उठाउने जस्तो पनि म छैन भन्यो। बिचरा उसलाई कस्तो भयो होला त्यहाँ नजिक बसेको भने है होइन, उसले ताकेर भन्यो नि त उसले होइन, म यो महसुल जस्तो पनि छैन म भनेर भन्यो नि त उसले होइन, आफूलाई धर्मी गऱ्यो नि त, कस्तो भयो होला है। त्यस्तो आज हामी यस्तो छ भने के अरे प्रभु शरीरमा हामी भाग्न सक्दैनौँ, किनभने यो चाहिँ के अरे प्रभुले यति बिघ्न प्रेम गर्नुभयो है। हाम्रो सबै कुरा थाहा थियो, आदम र हव्वा नाङ्गै थियो भने प्रभुलाई थाहा थियो, प्रभुले छालाको वस्त्र पहिराइदिनु भयो भन्छ, थाहा थियो नि त प्रभुलाई। तर हामी के अरे आज हामी होइन, तर आज हामी यो कुराहरू जान्दा जान्दै पनि है हामी असल र खराब जानिसकेका छौँ, तर पनि आज हामी के त हामी आज नजानेको जस्तो बन्नु चाहिँ के अरे यो चाहिँ आफैलाई घाटा हो है, अब अरू कसैलाई पनि होइन। त्यसो त आज हामी है यो कुराहरू है प्रभुले हामीलाई के अरे यो कुराहरू चाहिँ बुझेको चाहनुहुन्छ होइन। त्यस्तै पावलले भन्छ नि त होइन, जबसम्म तिमीहरूमा ख्रीष्ट बनिनुहुन्न तबसम्म म चाहिँ के अरे प्रसूति वेदनामा छु भन्छ है, प्रसूति वेदनामा छु भनेको है। उसलाई चाहिँ त्यो कुराहरू होइन प्रभुको घरमा विश्वासीले चाहिँ त्यो कुरा नबुझ्दाखेरि अनि प्रभुको वचन सुनाउँदा सुनाउँदा बिचरा पावलले होइन, उसले कस्तो एउटा चाहिँ विद्वान व्यक्ति थियो, उसले कस्तो एउटा चाहिँ भित्रदेखि खोदलेर खोदलेर प्रभुको होइन प्रभुको नजिकमा ल्याउने, प्रभुलाई एउटा देखासिखी गर्ने व्यक्ति त्यस्तो बनाउन चाहन्थ्यो पावलले चाहिँ। तर मान्छेले चाहिँ के अरे बुझ्थेन होइन, उनीहरूको विरुद्धमा उठ्थ्यो पावलको विरुद्धमा है। त्यसो त आज उसले चाहिँ के अरे जबसम्म बन्दैन तिमीहरू तबसम्म म प्रसूति वेदनामा हुन्छु भनेको त्यसै है। अनि त्यसो गर्दाखेरि चाहिँ आज हामी के अरे आज त्यस्तो अवस्था आज मण्डलीको आउन सक्छ। आज हामीले बुझ्दैनौँ भने, राम्रोसँग बुझेर सेवा गरेनौँ भने है, प्रस्तुति वेदनामा जान्छ यो मण्डली चाहिँ है। अनि चाहिँ के अरे अनि त्यस्तो अवस्था भयो भने चाहिँ के अरे एउटा के अरे त्यो चाहिँ एउटा नराम्रो हो है। आज हामी प्रभुलाई पाएको व्यक्तिहरू, असल र खराब जानेको व्यक्तिहरू, एउटा गर्भ आमाको गर्भदेखि पापमा थियो भन्ने कुरालाई प्रभुले होइन, त्यो कुरालाई प्रभुले एउटा चाहिँ स्वीकार्नुभयो है। तपाईँ पापी हुँदा नै प्रभुले स्वीकार्नुभयो, तर अझै पनि हामीमा त्यस्तो छ, त्यस्तो सानोतिनो कुराहरू आज हामी फरिसी जस्तो छौँ भने चाहिँ के अरे आज हामी के अरे आज हामीलाई के अरे कहिले पनि त्यो के अरे हाम्रो सङ्गति अनि हाम्रो जीवन चाहिँ एउटा आशिषमय बन्न सक्दैन है। एउटा त्यो प्रस्तुति वेदनामा भएर जान्छ होइन। प्रभुलाई पाएका छौँ तर हामी के अरे अझ हामी एउटा आशिषित व्यक्ति बन्ने प्रयत्न हामी गर्नुपर्छ भन्ने कुरा हामी देख्छौँ है। अनि यहाँ भन्छ अझै आउनुहोस् त, अनि यहाँ पहिलो कोरिन्थी किताबमा पनि लेखेको छ नि होइन, 11 अध्यायको 33 पदलाई पढ्नुहोस् त।
यसकारण मेरो भाइहरू हो, जब तिमीहरू खानाका निम्ति भेला हुन्छौ तब एक अर्कालाई पर्ख।
यहाँ त के अरे एकअर्कालाई पर्खिने कुरा पनि गरेको छ है। कस्तो मिठो कुरा अरे है। आज हामीले त के अरे आज हामी एकअर्कालाई पर्खिने कुरा कस्तो होइन, एउटा चाहिँ होइन। अनि यो चाहिँ है एउटा प्रभुमा चाहिँ है एउटा के अरे म्याच्योर्डमा आएको व्यक्तिले मात्रै यस्तो कुराहरू गर्न सक्छ, प्रभुलाई राम्रोसँग चिनेको व्यक्तिले। त्यस्तो आज हामी चाहिँ यो चाहिँ एकदम गहिरो कुराहरू छन् है। हामीले यसलाई बुझ्यौँ भने, अध्ययन गऱ्यौँ भने, तर हामीले यसलाई बुझेनौँ भने यो चाहिँ है आज यो चाहिँ के अरे एउटा पढाइ पढाइ है कस्तो एउटा चाहिँ होइन एउटा हरिणै हरायो भने जस्तो कुरा हुन्छ। त्यस्तो हामी यसलाई के अरे राम्रोसँग बुझ्नुपर्छ। आउनुहोस्, अनि आज मान्छे चाहिँ हामी एउटै विषय हेरिकन बन्द गर्छौँ है। आज संसारमा विश्वासीहरू किन आज मण्डली प्रभुको घरदेखि बाहिर जान्छन् भन्दाखेरि उनीहरूले प्रभुको कृपालाई, प्रभुको भलाइलाई उनीहरूले चाहिँ के अरे है उनीहरूले चाहिँ त्यो धैर्य धारण गर्न सक्दैनन् के है, प्रभुको प्रतीक्षा उनीहरूले गर्न सक्दैनन्। त्यसो त्यो गर्दाखेरि उनीहरू चाहिँ के अरे एउटा होइन विभिन्न परिस्थितिमा मण्डली के अरे आज विश्वासीहरू चाहिँ गएको हुन्छ है। त्यस्तो आज हामीले के आज हामी प्रभुको घरमा चाहिँ आज हामी रहिरहनुपर्छ है। प्रभु यहाँ भन्छ नि होइन, प्रेरित किताबमा भन्छ नि होइन, यरूशलेम छोडेर नजानु किनभने परमेश्वरको प्रतिज्ञा चाहिँ के अरे यहाँ चाहिँ के अरे राखिएको छ भन्छ। त्यसो त आज हामी यो मण्डलीदेखि चाहिँ हामी बाहिर जाने प्रयास गर्नु हुँदैन है। तपाईँ जहाँ जानु तपाईँलाई अलिकति त तपाईँलाई यो होला, शान्ति होला त्यो दिनको लागि, तर पनि तपाईँलाई त्यो चाहिँ के अरे त्यो पिस, त्यो पेसेस भन्ने कुराहरू तपाईँलाई कहिले पनि हुँदैन, अशान्ति हुन्छ होइन। दुई मिनट एक घन्टाको लागि होला तपाईँलाई है, लागु पदार्थहरू सेवन गरेर तपाईँले त्यो कुराहरू गर्न सक्नुहुन्छ है, तर पनि सधैँभरि त्यो चाहिँ के अरे हुन सक्दैन है। त्यो के अरे आज कुरा हामीले बुझ्नुपर्छ है। अनि यसलाई बुझ्नको लागि आउनुहोस् त, यहाँ एउटा व्यक्तिको विषयमा हेर्छौँ अनि बन्द गर्छौँ। पहिलो हामी हेर्छौँ दोस्रो इतिहास 25 अध्यायको 27 पदलाई पढ्नुहोस् त।
अनि अमस्याहले परमप्रभुको पछि लाग्न छोडेको समयदेखि यसो तिनीहरूले यरूशलेममा तिनको विरोधमा एउटा षड्यन्त्र रचे। अनि तिनी लाकीशतिर भागेर गए, तर तिनीहरूले लाकीशसम्म तिनको पछि पछि पठाएर तिनलाई त्यहीँ मारे।
यहाँ चाहिँ हामी अमस्याको बारेमा हेर्छौँ है। अनि ऊ पनि एउटा हठी व्यक्ति थियो है, भनेको नटेर्ने त्यस्तो खालको थियो। उनको जीवनलाई हेऱ्यौँ भने जीवनलाई हामी अहिले अध्ययन गर्दैनौँ। अनि यहाँ चाहिँ अमस्याले प्रभुको पछि लाग्न छोडेको समयदेखि है यहाँ चाहिँ के अरे यहाँ चाहिँ उनको विरोधमा चाहिँ के अरे एउटा षड्यन्त्र रचे। तपाईँ प्रभु घरलाई छोड्नुभयो भने तपाईँलाई धेरै मान्छेले षड्यन्त्र रच्छन् है, तपाईँलाई राम्रो कहिले हुँदैन है, कुटै खानुपर्छ, एकदम घाइते हुनुपर्छ। त्यसो हामी के अरे आज यो प्रभु घरलाई त हामी छोड्नु हुँदैन है। कति कति कुरामा चाहिँ प्रभुले हामीलाई एउटा कति कुरामा चाहिँ प्रभुले हामीलाई के अरे चेक जाँच गर्नुहुन्छ है। कनानी स्त्रीलाई पनि प्रभुले जाँच गर्नुभएको थियो, उसलाई त्यसको छोरी दुष्ट आत्मा लागेको थियो, प्रभुलाई प्रभु छिन ल्याउँदाखेरि प्रभुले कुनै जवाब दिनु भएन भन्छ, प्रभुले है कुनै पनि जवाब दिनु भएन है। म चाहिँ इजरायलको हराएकोहरूका मात्रै म पठाइएको हुँ, अरू कसैकामा पठाइएको होइन भनेर प्रभुले एउटा कठोर वचन त्यहाँ प्रभुले गर्नुभएको छ कनानी स्त्रीलाई है। अनि प्रभुले कहिले कसो हामीलाई त्यो चेक गर्नुहुन्छ, कस्तो छ विश्वासमा यो यसले यो कतै होइन एउटा चाहिँ मलाई त्यत्तिकै यसले पछ्याइ पो राखेको छ कि के शर्त राखेर के आफ्नो के अरे होइन एउटा चाहिँ आफ्नो के भन्छ अरे स्वार्थ राखेर यसले मलाई सेवा पो गरिरहेको छ कि भनेर प्रभुले कहिले कहिले हामीलाई चेक पनि गर्नुहुन्छ है। त्यतिखेर हामी चाहिँ एकदम मण्डली छोडेर चाहिँ हामी जानु हुँदैन बाहिर। कति मान्छे त्यसरी चाहिँ के अरे उसमा परीक्षा परेको हुन्छ है। जस्तो हामी के अरे प्रभुलाई चाहिँ हामी वेटिङ गर्नुपर्छ। त्यो गर्दाखेरि पछि कनानी स्त्रीले प्रभु के अरे तपाईँ नै हुनुहुन्छ भनेर उसले जब एकदम प्रभुलाई चाहिँ पछ्याउँदै गएपछि प्रभुले चाहिँ तिम्रो विश्वास ठुलो छ भनेर है, तिमी जस्तो चाहन्छौ त्यस्तै तिम्रो लागि हुनेछ भनेर प्रभुले उसको छोरीलाई निको पार्नुभयो। त्यस्तो कहिले कसो हामीलाई के अरे प्रभुले जवाब दिनुहुन्न है। अनि हामी के गर्छौँ, सेवा गरे गऱ्यो है, कहिले पनि हामी यस्तो आउँदैन, कहिले पनि मलाई राम्रो हुँदैन, कहिले पनि मलाई यस्तो हुँदैन, जहिले पनि मलाई नराम्रो भएको छ, जहिले पनि मलाई खेदो भइरहेको छ भन्नुहुन्छ होइन। तर हामीले कहिले पनि यो काम चाहिँ हामीले गर्नु हुँदैन, प्रभुको सेवा गर्न छोड्नु हुँदैन है, प्रभुको घरलाई छोड्नु हुँदैन है। अनि प्रभुले चाहिँ आस्ते आस्ते यहाँ भन्छ, हिब्रू किताबमा भन्छ, अनि धैर्यतालाई काम गर्न देऊ भन्छ के है, सिद्ध हुन्छ काम गर्न दिनुपर्छ हामीले है। अनि यो चाहिँ है धैर्यता गर्नुपर्छ, किनभने प्रभुले पनि के अरे 6-6 घन्टा होइन क्रुसमा चाहिँ प्रभुले के अरे कुराहरू गर्नुभयो है। अनि धैर्यताको हामीलाई आवश्यकता छ है, छिटो गर्नु हुँदैन होइन। त्यस्तो केसमा के त छिटो गर्नु खोज्यो भने शैतानले के गर्छ त हामीलाई मौका पाउँछ। त्यो चाहिँ गर्जने सिंह जस्तै त्यसले ढुकेर बसिरहेको छ है। कतिखेर हामीले चाहिँ त्यहाँ त्यसलाई चान्स दियो भने त्यसले के गर्छ त हामीलाई है, अनि संसारतिर लिएर जान्छ है, हाम्रो पाउलाई चिप्लो बनाइदिन्छ। त्यस्तो त हामी लड्ने गर्छौँ है। त्यस्तो त हामी यो कुरालाई हामीले बुझ्नुपर्छ है। अनि यस्तो प्रकारले आज हामी चाहिँ के अरे आज हामी एउटा बेथेस्दा नामक दहमा चाहिँ पानीको दहमा त्यहाँ चाहिँ एउटा चाहिँ कुजो मानिस थियो है, 38 वर्षसम्मको बिमारी भन्छ होइन। अनि उसले 38 वर्षसम्म होइन त्यो चाहिँ त्यो दहमा चाहिँ है, त्यो दहको बाहिर चाहिँ ऊ बसिरहेको थियो है। एउटा चाहिँ होइन कस्तो 38 वर्षसम्म भनेको कस्तो होला होइन, 38 वर्षसम्म उसले चाहिँ त्यो दहमा म कसैले मलाई त्यो पानीमा ओह्रालिदिन्छ कि अनि म निको हुन्छु भनेर उसले आशा गरिरहेको थियो 38 वर्षसम्म होइन। अनि यो कस्तो एउटा चाहिँ 38 वर्ष भनेको सानो थियो होइन, होइन आधा उमेरै भनौँ होइन। अनि कस्तो होइन त, तर प्रभुले उसको त्यो व्यथालाई, उसको त्यो दुःखलाई प्रभुले बुझ्नुभयो होइन। त प्रभुले हामीलाई हेर्नुहुन्छ है, प्रभुले तपाईँले भन्नुहोला प्रभुले देख्नुहुन्न, प्रभुले हेर्नुहुन्छ है। अनि प्रभु कहिले पनि प्रभुले दिनमा र रातमा पनि प्रभुले के अरे आफ्नो जनहरूलाई हेर्न छोड्नुहुन्न भन्छ है, हेरिरहनुहुन्छ। उहाँले चाहिँ के अरे निदाउनु पनि हुन्न भन्छ है। इजरायलको रक्षा गर्ने परमेश्वर चाहिँ कहिले निदाउनुहुन्न भन्छ है। त्यस्तो हामीले के अरे यो कुरा बुझ्नुपर्छ। अनि पछि यो 38 वर्षको के अरे है त्यो दहमा त्यो आज कुजो भएको व्यक्तिले है प्रभुले तिमी के हुन चाहन्छौ भन्दा, निको हुन चाहन्छौ भन्दाखेरि है प्रभुले तिमी उठ, तिमी हिँड भन्नुभयो एकैछिनमा होइन। अनि त्यो हामी धैर्य गरिराख्यौँ भने होइन त एकदम तत्काल प्रभुले के अरे तिमी उठेर हिँड भन्यो। प्रभुले त्यतिखेर तत्कालै उठेर हिँड्यो है। धैर्य गऱ्यो भने के त एक सेकेन्डमै त्यो के अरे त्यो व्यक्ति चाहिँ हिँड्यो है। प्रभुले एकदम प्रभुले चाहिँ हामी धैर्य गऱ्यो भने त्यो काम चाहिँ एकदम पूर्ण रीतिले हुन्छ क्या, सिद्ध प्रकारले हुन्छ है। तपाईँ डक्टरमा गएर नि चेक गर्नु परेन, त्यो चाहिँ के अरे एकदम प्रभुले चाहिँ त्यो पर्फेक्ट गर्नुहुन्छ। अनि त्यो चाहिँ के अरे है प्रभुको महिमा गर्ने तपाईँले पाउनुहुन्छ, एकदम खडा गराएर, स्थिर गराएर है। त्यो चाहिँ प्रभुको इच्छा हो है। हुन्छ, समय गइसक्यो, हामी त्यही वचन हेर्नु पर्ने भयो। आधार वचन उत्पत्ति किताब 3 अध्यायको 22-23 चौँसठी पढ्नुहोस्।
अनि परमप्रभु परमेश्वरले भन्नुभयो, हेर, मानिस हामीमध्ये एकजना झैँ असल र खराब जान्ने भएका छ। अनि अब यसले कहीँ आफ्नो हात बढाउला र जीवनको रुखबाट पनि फल टिपेर खाला अनि सदा सर्वदा जीवित रहला। यसकारण जुन भूमिबाट तिनी निकालिएका थिए त्यस भूमिलाई खनजोत गर्न भनी परमप्रभु परमेश्वरले तिनलाई अदनको बगैँचाबाट बाहिर निकाल्नुभयो। अनि उहाँले मानिसलाई धपाइदिनु भयो अनि जीवनको रुख कहाँ जाने बाटो रक्षा गर्नलाई उहाँले अदनको बगैँचाको पूर्वपट्टि करूबहरू र चारैतिर घुमिरहने एउटा ज्वालामा।